श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगि सन्दष्ट जीव जीवा तवे नमः। बाधूलवंशकलशाम्बुपूर्णचन्द्रं श्री श्रीनिवास गुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं परम वैदिक भागवत धर्ममा अनुराग राख्ने समस्त सज्जन महानुभावहरू, हामीहरूले प्रपन्न परित्राण अर्थात् प्रपन्नलाई रक्षा कसले गर्दछ, प्रपन्नका रक्षक कोही छन् कि छैनन्, अरूले रक्षा गर्छ कि गर्दैन, भगवानले मात्र रक्षा गरिबक्सिन्छ। भगवत भागवत आचार्यको कृपा मात्र हामीलाई अनिष्ट निवृत्ति गरेर इष्ट प्राप्ति गराउनेवाला छ।
निकाल्नु पुग्छ छैन।
रक्षा भनेको अनिष्ट निवृत्ति गरेर इष्ट प्राप्त गराउने हो। त्यही विषयमा हामीले हिजो अनुसन्धान गर्दै आयौँ। भने मातापिता पनि रक्षक हुँदैन। माता रक्षक हुन्नन् भन्ने अर्थमा माता कैकेयीले भरतजीको रक्षा गर्न चाहिबक्स्यो, भरतजीको समुन्नति चाहिबक्स्यो, तर उहाँलाई त्यो रक्षा भएन। उहाँका इष्टको वियोग भयो, अनिष्टको प्राप्ति भयो। भगवानको नित्य सेवामा टहल गरेर नजिकै बस्न मन भएका भरतजी भगवत कैङ्कर्यदेखि वञ्चित भइबक्स्यो। 14 वर्षसम्म भरतजीले गाईको गोबर खाएर रहिबक्स्यो। के व्रत हो गरेको थाहा छ? भरतजीले 14 वर्षसम्म गरेको व्रतको नाम के हो थाहा छ? के व्रत हो? के व्रत हो गुरुजी? भरतजीले गरेको 14 वर्षसम्मको व्रत गोयावक व्रत। त्यहाँ छैन, त्यहाँ छैन। गोयावक व्रत। गाईलाई जौ उमालेर पकाएर खुवाएको त्यो जौ गाईले गोब्र्याएपछि खाएर त्यो पचाएर गोब्र्याएपछि त्यसलाई थोरै मात्रामा उहाँले पिसेर सुकाएर पिसेर अनि त्यही खाइबक्सिन्थ्यो। अब धोइ
नपकाइकन
पखाली गरेर कसरी खानुहुन्थ्यो? थोरै मात्रामा
त्यो नपचेको छ।
प्राण धारणको लागि, पचेको अथवा नपचेको त्यो गोब्र्याएकोमा दाना पनि आउँछ। गाईले गहुँका दाना निलिन् भने गहुँ नै गोब्र्याउँछिन् नि, त्यस्तै कोही यो जौ त्यस्तै पकाएर दिएको निलेको कोही दानाहरू तिनीहरूलाई धोएर त्यसलाई पिसेर अनि थोरै प्राण धारणको लागि, किनभने प्राण किन धारण गर्न परेको छ भन्दा 14 वर्षसम्म त 14 वर्षको दिन त सत्यवादी भगवान राम अवश्य आइबक्सिन्छ। त्यसो हुनाले हे मेरा प्राण धैर्य धारण गर, 14 वर्षलाई पर्खिदेऊ, 14 वर्षको दिनमा आइबक्सेन भने तिमीहरू जानु।
आशा
मैले तिमीहरूलाई रोक्दिनँ भनेर भगवानको वियोगले बाँच्न दिँदैन। भगवानको 14 वर्षपछि भगवानको दर्शन हुन्छ भन्ने एउटा आशाको तान्द्राले मर्न दिँदैन, आशाले मर्न दिँदैन, वियोगले बाँच्न दिँदैन। त्यसैले दुईटा ढुङ्गा, आशा र वियोगका दुईटा बलिया ढुङ्गाका बीचमा अठिएर दुई ढुङ्गाको तरुल जस्तै भएर 14 वर्ष निरन्तर भगवानको चिन्तनमा समय बिताइबक्सिएको भरतजीले। रक्षा भयो त। सुन्दर राज्यको राजा बनाउँछु भनेर उहाँले सोच्नु भएको थियो। मेरा छोरालाई आनन्द सुख सयल मिल्ला भन्नुभयो, रक्षा भएन। त्यसो हुनाले रक्षा गर्नको लागि के के चाहिन्छ थाहा छ? कसैको रक्षा गर्न के चाहिन्छ?
ज्ञान ऐश्वर्य बल तेज, ज्ञान ऐश्वर्य बल तेज,
चार चिज चाहिन्छ। पहिलो नम्बरमा अधिकार चाहिन्छ, दोस्रो नम्बरमा दया चाहिन्छ, तेस्रो नम्बरमा
दया, क्षमा,
ज्ञान चाहिन्छ, चौथो नम्बरमा शक्ति चाहिन्छ।
ज्ञान,
यो चार चिज बिर्सनुहुन्छ यस्ता कुरा सुनाइदिया हो।
अधिकार, अधिकार,
रक्षा गर्नको लागि पहिलो नम्बरमा अधिकार चाहिन्छ। जीवात्माको रक्षा गर्ने अधिकार भगवान श्रीपति श्रीमन्नारायणलाई छ। उहाँको माने रक्षक नारायण भनेर सबैले भन्दछन्। रक्षा गर्ने काम भगवानले अरूलाई दिइबक्सेन। सृष्टि र संहारको काम, त्रिलोकीको सृष्टि र त्रिलोकीको संहारको काम भगवानले अरूलाई द्वारा अरूलाई निमित्त पनि गराइबक्स्यो, आफू अन्तर्यामी भएर। गर्ने त भगवानले हो, सृष्टि गर्ने पनि भगवानले हो, संहार पनि गर्ने भगवानले हो। तर सृष्टि र संहारका काममा अरूलाई आफू उनका अन्तर्यामी भएर अरूलाई निमित्त बनाइबक्स्यो। तर पालन गर्ने यस्तो गहन कार्य हो कि कसैलाई पनि विश्वास नगरेर आफैले रक्षा गर्ने काम आफ्नै अधीनमा राखिबक्स्यो भगवानले। किनभने रक्षा गर्न पहिलो नम्बरमा अधिकार चाहिन्छ, दोस्रो नम्बरमा दया चाहिन्छ। अधिकार होस् दया होस्, अब दया पनि छ, अधिकार पनि छ, दया पनि छ। दया भइकन फेरि ज्ञान पनि चाहिन्छ, कसरी रक्षा गर्ने। ठिकै छ, अधिकार दया ज्ञान दुइटै भयो।
तिनटै हो।
के दया, अधिकार
ज्ञान,
अनि दया, त्यसपछि
ज्ञान, ज्ञान शक्ति।
ज्ञान पनि छ। त्यो भइकन पनि त्यति मात्रै भएन, शक्ति पनि चाहिन्छ हैन। यसरी रक्षा गर्ने भन्ने ज्ञान छ, शक्ति छैन भने काम लाग्दैन हो। यो सबै कुरा केवल भगवान श्रीमन्नारायणमा घटित हुन्छ। त्यसनाले भगवान नै रक्षक भइबक्सिन्छ। आमा कैकेयीले रक्षा गर्न चाहिबक्स्यो, उहाँलाई ज्ञान भएन कसरी रक्षा हुन्छ भन्ने हैन। आखिरमा त्यो बञ्चरो छोरालाई बज्रियो। त्यही हुनाले आमा पनि रक्षक भइबक्सिन्न भन्ने विषयमा कै कै उदाहरण। बाउ रक्षक हुँदैनन्, बाउ रक्षक हुन्थ्यो भने त यो परिभाषा न हो, परिभाषा त असत्य हुन हुँदैन, यो लक्षण हो नि। भने यत्र यत्र पितृत्वम तत्र तत्र रक्षकत्वम यथा भनेर कहीँ हैन, अब पक्ष पनि देखाउनु पर्यो, त्यो दूषित भयो त्यो। त्यसो हुनाले पिता रक्षक भइबक्सिन्न भन्ने कुरामा हिरण्यकश्यप प्रमाण। प्रहलादलाई रक्षा गर्न चाहेनन् उनले, लाए पियोको मारे, मार्न खोजे, भगवानले बचाइबक्स्यो। के भयो त हेर्नु त, आमाले भरतलाई राजा बनाउन खोज्दा 14 वर्षसम्म गोयावक खाएर भरतजीले जीवन बिताउनु पर्यो। अनि भक्त प्रहलादले भगवानको भजन गर्न चाहँदा मरणासन्न अवस्थामा उनले पुर्याए सबै तर्फबाट, भगवानले पनि रक्षा गरिबक्स्यो।
के गरे?
यो सबै कुरा इतिहासहरू पढ्दा सबैलाई छर्लङ्ग थाहा हुन्छ। यति मात्र हो र आमा रक्षक हुन्नन्, पिता रक्षक हुन्नन् भन्ने विषयमा यो यौवनको विरोधी भएर उपेक्षा गर्छन्
भइरहेको छ नि त। अलि तलतिर त्यो आसन ल्याउनु त यहाँ राख्नु त पुस्तक सबैलाई हुन्छ नि।
है।
पुऱ्याउनु त।
यो यौवनको विरोधी भएर फालिदिन्छन्। अर्को, विवाह नहुँदै कन्या अवस्थामा जन्मेका अथवा विवाह गरेर विधवा भएपछि जन्मेका यिनीहरूलाई अब के भन्लान् भनेर लगेर कहीँ अब लुकाएर कतै फालिदिन्छन्। आमा रक्षक भन्नु त्यो बिचराले के गल्ती गरेको छ? त्यसो हुनाले अब कहीँ कहीँ सुन सेपलाई मूल्यमा पनि बेचिदिए होइन। अर्को कुरा, आपत्ति परेका बेलामा गाली गर्ने, अनादर गर्ने पनि हुन सक्दछ। अनि द्रव्य र जग्गा जमिनका विषयमा मार्ने काम त पनि गर्दछन्। आपत्ति परेको बेलामा मलाई गाना देऊ भनेर कराउँछन् बाबामा, होइन? के भन्छ, यिनलाई पनि काल पनि नआउने भन्छ, खालि खाने मात्रै मरे नि हुन्थ्यो भन्छ। ल हेर, राम राम, त्यसरी भन्नुहुन्छ। त्यसो हुनाले माता पिताहरू पनि रक्षक हुँदैनन्। अब हेर्नु, मर्ने अवस्थामा चाहे छोरै होस् चाहे बाउ होस्, छोरो मर्न लाग्छ, उनीहरूको लागि बोल्न खोजे जस्तो गर्छ, मेरो बाबुले कहीँ पैसा लुकाएको छ क्या भन्न खोजेको छ, कहीँ गाडिया छ क्या, विदेश गएर कति कमाएर आएको अलिअलि त हामीलाई देखाएको, कोही कोही यसो परेमा देखाउँला भने होला बिचरा मेरो बाबुले भनेर, बाबु पैसा कहाँ राखेका छौ, बा कहाँ राख्नुभएको छ गाडधन भन्नु न बा भनेर सोध्छ। अब त्यसलाई त्यस्तो अवस्थामा त बा सबै बिर्सनुहोस्, भगवानको नाम कीर्तन गराउने हो कि होइन? भगवान शालिग्रामको तीर्थ, त्यहाँभन्दा पहिले अझ श्रीपाद तीर्थ, आचार्यको श्रीपाद तीर्थ पिलाउने, भगवानको तीर्थ पिलाउने, तुलसीको दल मुखमा राखिदिने, गीता विष्णु सहस्र नाम पूर्व दिनचर्या उत्तर दिनचर्या यतिराज विंशति होइन, अब क्षमा षोडशी, त्यस्तै गजेन्द्र मोक्ष स्तोत्र आदि स्तोत्र पाठ गरेर बस उनको चित्तवृत्ति जता जाओस् जाओस् माने उनका कानमा भगवानका पवित्र स्तोत्रहरू परुन्, त्यो गर्न पर्नेमा उसले कता सम्झला कि सम्झेर त्यसको गति होला भनेर, बा हो मलाई चिन्नुभयो, पैसा कहाँ राख्नुभएको छ भन्छ।
म को हुँ?
तँलाई चिन्दा चिन्दा यत्रो बनाएको त हो कि रे?
म को हुँ?
कता भगवान्लाई अनि त त्यो हो र त्यति हो र आफूलाई अरूलाई पनि अरू के अरे गोरु बेचे चाहिन भएका गयो होला होइन, फलाना नेताजी आउनुभएको छ, को आउनुभएको छ, तिनले के गर्छन्? भगवान्लाई सम्झाउन छोडेर होइन, सबैले भगवान् सम्झाउने। अनि त्यहाँ त्यस्तो बेलामा फेरि जसलाई जसका पाए हातले भगवान्को तीर्थ नखुवाउने, गएका व्यक्तिले पनि मैले लागेको बेला छन् भनेर मैले पनि खुवाइदिन्छु किन भन्ने र त्यहाँ गएर नारायण नारायण भन्ने नखाइदिने के सबैले कस्तो आचरण गरेर आएछ बसेका छन्, सब डुबाइदिन्छन्। आफू सुटम बुटम नचुटिकन अब बुटम सुटम बुटम मुखे चुरोटम भएका के यस्ता सुर्ती लाउँछ कता न कता फुर्ती।
मुखे चुरोट भन्दैन न, मुखे चुरोट।
अनि त्यसो हुनाले त्यो जसले पाई तीर्थ पनि खुवाइदिनु हुँदैन। तीर्थ जसले पाई त्यो पनि खुवाएका छन्, तीर्थ खुवाएका छन्, चिन्नुभयो उहाँ फलाना हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ के अरे नगरपालिका प्रमुख हुनुहुन्छ। ए बा अब तिनले के गर्छन् त? बाटो बनाइदिन्छन् वैकुण्ठ जाने,
कान्छी छोरीको नाति आशा
विमान ल्याइदिन्छन् काम न काजमा।
भान्जा आउनुभयो।
भान्जा आएका छन्, यसो उसो हेर्न त्यहाँ दुनियाँभरको श्रीमन्नारायण भन्ने हो। त्यसो हुनाले मरणावस्थायाम हेर त, मर्ने बेलामा अज्ञानेन द्रव्यम निक्षिप्तम चेत बद बदति बद बद इति परितस्थित्वा, बा झुकिएर कहीँ गाडधन राखेको भए फेरि मर्नुभयो भने त्यो न हजुरलाई हुन्छ न हामीलाई हुन्छ, अहिले भनिहाल्नुहोस् भन्छ।
कहाँ पुऱ्याउनु भयो?
ईश्वरम स्मृत्वा, भगवान्लाई सम्झेर कता तिरे यथा न प्राप्नुयात, वैकुण्ठ लोकमा जसरी नजाओस् त्यस प्रकारले भालाई आकुल व्याकुल पारेर मारिदिन्छन् भनेको मर्नुहुन्छ बा, मारिदिन्छन् भनेको हरिभजन गर्नै नदिकन मर्छन्। त्यसो हुनाले छोराहरू पनि रक्षक भएनन्
त्यही भएर धम्की पार्नु
अथवा बाउ पनि रक्षक भएनन्। त्यसो भने अहिले ठिकै छ, बाआमा पुत्रका रक्षक भएनन् भने पति रक्षक हुन्छन् कि स्त्रीहरूका? स्त्रीहरूका पति रक्षक हुन्छन् कि भन्ने विषयमा तिमीले कि एउटाको कुरा गर्छौ, एउटा पतिको कुरा गर्छौ?
भन्नुहोला।
कस्ता थिए पञ्चपाण्डव,
कान्छ।
जता गयो उतातिर विजय प्राप्त गरेर आउँथे। एउटाको त नामै विजय। जेठा धर्मराज हुनुहुन्थ्यो, उहाँको धर्मको सामने कोही टिक्नै सक्दैन थियो। माइलाले गदा लिएर घुम्यो भने बस चटनी बनाएर छोडिदिन्थ्यो शत्रुलाई, हाडखोर केही चिन्न नसक्ने खालको।
एक पटक
अब साइला यस्ता थिए कि धनुषको टङ्कार सुन्दा बित्तिकै बस सबैको पाइन्ट गिलो हुन्थ्यो। अब तिनीहरूले पनि अब त्यस्तै हो, सहदेव नकुल उहाँहरू पनि त्यस्तै हुनुहुन्थ्यो। एउटी द्रौपदीलाई भरिएको सभामा दुशासनले लतारेर ल्याउँदा कहाँ गयो त तिनका पतिहरूको बुद्धि, विवेक, शक्ति? उँधो मुन्टो लाएर बसेकी बसेनन्। त्यसो हुनाले स्त्रीणाम भर्ता रक्षका नभवन्ति इति धर्मपुत्रादि विषय नल विषय च द्रष्टव्यम। धर्मपुत्रादिका विषयमा र दमयन्तीलाई बिचरा त्यस्ता पतिप्रिय माने पतिव्रता दमयन्तीलाई नलले रक्षा गर्न सक्नु भएन। त्यसो हुनाले यस विषयमा जान्नु। त्यसो हुनाले पति पनि पत्नीका रक्षक हुन सक्दैनन्।
नलको बारेमा बताएको थियो नि, नलको बारेमा।
अब धर्मपुत्रहरूले, धर्मपुत्र युधिष्ठिर महाराजले द्रौपदीलाई जुवाको दाउमा लगाइदिनु भयो। जुवाको दाउमा राख्ने, चिरहरण हुने त्यस्तो बेइज्जत हुँदा पनि उँधो मुन्टो लाएर बस्नुभयो। राजा नलले दमयन्तीलाई सुतेका बेलामा दमयन्तीको माने यिनको के के घटना भएछ के, अनि दमयन्तीको आधा साडी चेतेर त्यही ओढेर भागेका छन् बुढा नल। त्यसो हुनाले अब पतिले पनि पत्नीको रक्षा गर्दा रहेनछन्। यहाँ संसारका यिनै भारे भुरेले गर्दैनन्। माथिका हेर न, झलमल्ल आकाशभरि उज्यालो पार्ने भएका सूर्य र चन्द्रमा छन् छैनन्? संसारलाई उज्यालो बनाइदिने भएका सूर्य र चन्द्रमा उहाँहरू रक्षा गरिबक्सिन्छ नि त भन्नुहोला। के गर्ने, उहाँहरू पनि बिचरा के रक्षा गर्नुहुन्छ र? उहाँहरू पनि भगवानको आज्ञाले, हेर्नु त, सूर्य चन्द्रमा पनि भगवानको आज्ञाले आफ्नो मनले जतिखेर पाए हिँड्न पाउनुहुन्छ, जतिखेर पाए उदाउनु पाउनुहुन्छ। भगवानको आज्ञा अनुसार कति बेला कहाँबाट उदाउने हो, कहाँबाट अस्ताउने हो, त्यसका आधारमा भगवानको अधीनमा हुनुहुन्छ। घडीलाई भाग लगाएर ल तपाईँको पालो मेरो यति बेलाबाट यति बेलासम्म, मेरो पालो यति बेला यति बेलासम्म भनेर सूर्य चन्द्रमाले पनि समय मिलाएर हिँड्नुहुन्छ,
यति यति बजेसम्म जाने, यहाँ कब्जा गर्ने।
नियमपूर्वक उदय र अस्ताउनुहुन्छ।
त्यस्ता सूर्य चन्द्रमा पनि उहाँहरू रक्षक हुनु होला कि भन्दा उहाँहरूलाई पनि सूर्य के अरे हिरण्यकश्यपले, हिरण्याक्षले, रावणले बन्दी बनाएको हो। हिरण्यकश्यप र रावण आदिका अधीनमा भएका हुन् यिनीहरू।
प्रभुले पनि हुन्छ नि, प्रभुले पनि हुन्छ नि।
अनि उनीहरूको दास नीच वृत्ति गरेर जीवन निर्वाह गरेका हुन्। त्यस हुनाले उहाँहरू पनि रक्षक भइबक्सिन्न, सूर्य चन्द्रमाहरू पनि। सम्झिनु है, बा आमा दाजुभाइ रक्षक नभए पनि, पति रक्षक नभए पनि तिनै लोकका सृष्टि माने दृष्टिदाता उज्यालो पार्ने भएका सूर्य चन्द्रमाले रक्षा गर्दैनन् र उहाँले रक्षा गरिहाल्नुहुन्छ नि भन्नु होला। त्यो पनि उहाँहरूले रक्षा गर्न सक्नु भएन, किनभने सूर्य र चन्द्रमा पनि अर्काको अधीनमा छन्, भगवानको अधीनमा छन्। भगवानको आज्ञा उल्लङ्घन हुन्छ कि भनेर डराई डराई भगवानको आज्ञा अनुसार ठिक घडी ठिक पलामा उदाउने र अस्ताउने विचरण गर्ने गर्नुहुन्छ। भगवानको अधीनमा हुनुहुन्छ उहाँहरू पनि। अनि अर्को उहाँहरू पनि कहिले कहिले अब हिरण्यकश्यपका बसमा आउनुभयो, रावणका बसमा आउनुभयो। उनीहरूले नचाउने कठपुतली जस्तै भएर उनीहरूको निज वृत्ति गरेर उनको चापलुसी गरेर अनि सञ्चार आकाशमा वितरण गर्नुभएको हुनाले श्री सूर्य र चन्द्रमा पनि रक्षक भइबक्सिन्न। त्यसो भने सूर्य चन्द्रमाले नगरेर होला नि त नि, ठिकै छ, हजुरले साह्रै खेदो खन्नुभयो। सूर्य चन्द्रमा रक्षक छैनन् भने इन्द्रादि जो दिक्पालहरू हुन्, इन्द्र त सारा देवताका मालिक, तिनै लोकका लोकपालका पनि रक्षक, त्यस्ता इन्द्रले पनि रक्षा गर्न सक्नुहुन्न र उहाँले रक्षा गर्नु होला नि भन्दा इन्द्रलाई जतिको छेरौटी लाग्ने खालको डर त कसैलाई हुँदै हुन्न।
ऊ त ऊ भयो, मैले बुझिरहेको छु त। उनीहरूलाई जस्तो कि त्यो।
तिनै लोकको रक्षा गर्ने इन्द्रले पनि डराएर कसैले एउटा तपस्या गर्न थाल्यो अलि बेरसँग भने, हाम्रा गोविन्दले अलि राम्रो बेरसँग जप गरे भने यो लम्बुले मेरै स्वर्ग खोज्न हो भनेर आउन बेर हुँदैन। एक्लै आउँछन् त फेरि अप्सरा ल्याएर अनि त्यसपछि हेर त, लोकत्रय पालकश्चेन्द्र कदाचित मतपद च्युतिर्भवती इति भीतः।
वरिपरि
बिचरा चन्द्र के अरे इन्द्रले रक्षा गर्नुहुन्छ र तिनै लोकको पालन गर्नेवाला इन्द्र पनि मेरो यो लोकबाट म झर्न पर्ने हो कि तपस्या गरेका तपस्वीले मलाई अब यहाँबाट धपाउँछन् कि क्या हो भगवान्सँग वरदानमा आएर भनेर एउटा त्यता डराएका हुन्छन्। अनि अर्को स्वयं साप परेको हुन्छ। सहस्राक्ष त पछि नै भए, पहिले त सहस्र भग बनाइदिएका थिए, त्यस्तो श्राप पर्यो। अनि कोही बेलामा ब्रह्महत्या लागेको लागेन, विश्वरूपलाई मारे, त्वष्टालाई के अरे वृत्रासुरलाई मारे, ब्रह्महत्या लाग्यो। अब कोही बेलामा रावणको छोराले बाँदरलाई समातेर नचाए चाहिँ नाचेर लिएर बाँदर लिएर गयो। इन्द्रलाई जितेको हुनाले उसको नाम नै इन्द्रजित भयो।
इन्द्रजित रावणका बेटा।
अनि कोही बेला फेरि महाबलीहरूले उहाँको ऐश्वर्य सबै खोजिदिनु भयो। अनि बर बर आँसु चुहाउँदै चुहाउँदै उँधो मुन्डो लाएर भले मलाई रक्षा गर्ला भनेर बाटो हेर्ने भएका इन्द्रले पनि रक्षा गरिबक्सिन्न। लोकत्रय पालकश्च इन्द्रः कदाचित मत्पदच्युतिर्भवति इति भीत। कदाचित ए मेरो यो स्वर्ग म लड्न पर्ने त होइन भनेर डराइराख्नुहुन्छ। पटक पटक श्रापले तेज तिरस्कृत भएको हुन्छ, कहिले ब्रह्महत्याले तिरस्कृत भइबक्सिन्छ, कहिले इन्द्रजितले समातेर लिएर जान्छ अधीनमा भएर, हस्तगत भनेको कठपुतली जस्तो गराएर, कोही बेलामा महाबली दैत्यराज दानवेन्द्र बलिको अधीनमा हुन पर्दछ, उहाँहरूले सबै ऐश्वर्य खोसिदिई बक्सिन्छ। र ऐश्वर्य खोसिएपछि सर्वत अश्रु नेत्र, बस बलिन्धारा आँसु चुहेर आँखा टलपल टलपल भएका छन् जस्ता यस्ता शिर झुकाएर अनि हिँड्नुहुन्छ देवराजेन्द्र पनि। त्यस हुनाले उहाँ पनि रक्षक भइबक्सिन्न, इन्द्रद्वारा पनि रक्षा सम्भव छैन। अब ठिकै छ, यी साना तिनाहरूतिर किन अल्मलिनुहुन्छ? चतुर्मुख ब्रह्मा है, चतुर्मुख ब्रह्मा 14 तला ब्रह्माण्डको मालिक चतुर्मुख ब्रह्मा, उहाँले रक्षा गर्नुहुन्छ, किन डराउनु पर्यो र
भनौँला
भन्नुहोला। बिचरा ब्रह्मा च मधुकैटभाभ्याम क्लेशं प्रापित अपहृत वेदनेत्र भ्रष्टो धनभ्रष्ट इति भूमिम उल्लिखन् रुद्रहस्तेन छिन्न शिरा इति नरक्षकः। ब्रह्माजीले रक्षा गर्नुला भन्यो भने ब्रह्माजी पनि मधुकैटभ दुईटा बलवान दानवले उहाँलाई त बस गुहार गुहार बनाए। कसलाई? ब्रह्माजीलाई। मधुकैटभ दुईटा दानव आए, देख्छन् आफू त भगवानको कानबाट निक्लिएको थिए के अरे नजिकै, अब भगवान नारायण सुत्नुभएको छ, उहाँको नाभिमा कमल आएको छ, कमलबाट एउटा अचम्मका उमेर पुगेका बुढा, उमेर पुगेका बालक है हुन। अब के भन्ने, ब्रह्माजी सेतै फुल्नु भएको छ। त्यस्ता ब्रह्माजीलाई उनीहरूले देखे, गजबको खेलाउन पो रहेछ त, यसलाई खेलाउन बनाउने भएर समातेर लिएर अनि खेलाउन बनायो। उनको ब्रह्माजीदेखि भएको वेद चोरे, अनि वेद रूपी आँखा चोरेपछि धन नष्ट भएको व्यक्ति, नेत्रहीन भएको व्यक्तिले जसरी लट्ठीले छाम्दै छाम्दै होइन को हुनु चाहिँ मलाई यसो बाटो देखाउने, म त अल्मलिएँ भने चाहिँ ब्रह्माजीले पनि आफ्ना आँखा वेद चोरेर लैदिएपछि बाटो नदेखेर गोडाले भुइँ कोट्याउँदै, गोडाका औँठाले औँलाहरूले भुइँ कोट्याउँदै आँसु बगाउँदै शिर नुहाएर बस्नुभयो। त्यस हुनाले ब्रह्माजी पनि रक्षक भइबक्सिन्। आफ्नो रक्षा गर्न सक्नु भएन भने अरूको रक्षा के गर्नुहुन्छ त? उहाँको के भर पर्ने त? ब्रह्माजीको के भर पर्ने त? ठिकै छ, ब्रह्माजीको भर नपर्नुहोस्। ब्रह्माजीले ब्रह्मा के अरे शिवजीले उहाँको शिर पनि उछिट्याइदिनु भएको, उहाँको भर नपरे पनि अरे महादेव भगवान शङ्कर रुद्र उहाँको भर परेपछि यस्ता झन्झट हुँदैनन्, हजुर ढुक्क पर्नु भन्नु होला। शङ्करजीको शरणमा परेपछि उहाँलाई के भन्ने भन्नुहोस् त? जसको काम सङ्घार गर्ने नै काम छ, जसलाई निरन्तर अपरेसनमै दौडन छ हैन, अपरेसन गर्ने मात्रै भएकाले कस्तो अपरेसन त मलेट्रीले ठोकुवा अपरेसन। गुरुजी महाराज, मलेट्रीले ठोकुवा अपरेसन, अरू अपरेसन होइन के। भगवान शङ्कर कस्ता भइबक्सिन्छ? रुद्रश्च सकल प्राणी संहारैक वृत्तिका, सबै प्राणीलाई महाप्रलयमा संहार गर्ने स्वभाव भएका हुनाले उहाँको कामै अर्कै छ। पूर्वतिर गएकालाई उहाँ जाँदै हुनुहुन्छ, पश्चिमबाट पश्चिम समुद्रको जल लिएर आउनुहुन्छ भनेर भन्नुभयो त पूर्वतिर जानुभएको छ। त्यस हुनाले भगवान शङ्कर स्वभाव के छ भने प्राणी संहार गर्ने स्वभाव छ। त्यसो हुनाले उहाँद्वारा पनि चेतनको रक्षा हुँदैन। अब मानिलिनुहोस् आगाको पग्लन्छ नि, उसमा आगो पग्लन्छ नि, उसमा त्यो ज्वार भाटा जहाँ आगो हुन्छ ज्वालामुखीमा आगो सललल पग्रेर बग्दछ हैन। अब त्यहाँ पानी नै छैन, त्यहाँ गएर होइन लौ न त्यो हेर्नु त बगेको पानी मलाई दिनुहोस् त भनेर त्यो पानी दिए के हुन्छ? त्यो पानी नै होइन, बगेको देखेर पानी भन्यो, के गर्छ के गर्ने? त्यस्तै भगवान् शङ्करले पनि एकदम राप र ताप देखाएर दुष्टहरूलाई संहार गर्ने भगवान् शङ्करसँग लौ न मलाई पनि यसो देऊ न एक दुई गिलास खाम भन्ने हो भने के हुन्छ?
खाएको खाइ हुन्छ।
हुन्छ हुन्छ काम तमाम, केही रहँदैन। त्यसो हुनाले रुद्रश्च सकल प्राणी संहारैका वृत्तिका, सबै प्राणीलाई संहार गर्ने मात्र स्वभाव आचरणवाला भएका भगवान शङ्करले उहाँ कस्ता हुनुहुन्छ? पिपाशया परिश्रान्तानं मुखेषु, प्यासले आत्तिएका मुखमा हुतासन क्षेपक इव भने अग्निको वर्षा गरे चाहिँ अत्यन्त क्रूर स्वरूप भइबक्सेका आफ्ना शरणमा आएकालाई देऊ न देऊ, केही गरेर देऊ, छैन नि प्रभु हामी पनि छैन, त्यसो भने खोसेर देऊ, काटेर देऊ, अरे स्वास्थ्यतान छित्वा देही दग्ध्वा देही भन्ने यस्तोसम्मको क्रूर दास्य गराएर के गरिबक्स्यो त? एउटा बाणासुर नाम गरेका दैत्य थिए के, महाबली दानवीर महाबलीका छोरा, दानवीर महाबलीका छोरा एउटा को थिए? बाणासुर हो। ती बाणासुरले यस्तो भगवान शङ्करको स्तुति गरे कि भगवान शङ्करले भनेको छ तिम्रो मैले यसरी रक्षा गर्नेछु कि तिमीले लाएको गलाको माला पनि ओइलाउन दिन्न, तिमीलाई त केही कसैले छुनै दिन्न, मैले यसरी रक्षा गर्छु कि बाहिरको राप र ताप तिमीलाई छुनै नसकोस्, तिमीले लगाएको गलाको माला पनि सदैव यस्तै ताजा भइराख्नेछ भनेर अभि भने अभय दिबक्स्यो। तर राजा बाणासुरले थोरै केही गल्ती गर्नुभयो। अब गल्ती गरे भन्ने हो कि भगवान् कृष्णका सम्धिलाई त भन्नुहुन्छ र? गुरुजी, भगवान् कृष्णका सम्धि भएको छन् पछि गएर बाणासुरले गल्ती गरे।
सम्झी भएछन्। बा उषा
उषा, अनिरुद्धले उषालाई अपहरण गर्दा उनले बन्दी बनाएछन्। पछि भगवान् कृष्णले अब चढाइ गर्नुभयो तेजपुर आसाममा। त्यति बेला सब उहाँका सेनाहरू धराशायी हुने बेलामा आखिरमा भगवान शङ्कर, कसका सेना? बाणासुरका सेना। अनि भगवान शङ्कर जानुहुन्छ रक्षा गर्नको लागि। भगवान शङ्करलाई पुरै शिवसेनालाई नारायणी सेनाले समाप्त पारिदिएपछि अनि अब कसो गर्ने होला भनेर विष्णु ज्वर र वैष्णव ज्वर लड्दा विष्णु ज्वरले के अरे विष्णु ज्वर र शैव ज्वर माहेश्वर ज्वर लड्दा अब आखिरमा विष्णु ज्वरद्वारा तिरस्कृत हुनुभयो माहेश्वर ज्वर।
भितो माहेश्वर
त्यसपछि भगवान्ले सबैलाई बसमा गरिदिएर शङ्कर भगवान् लड्न आउनुभएको थियो, उहाँलाई पनि जृम्भणास्त्र छोडिदिनु भयो। जृम्भणास्त्र भगवान् नारायणले, कृष्ण भगवान्ले जृम्भणास्त्र छोडिदिनु भयो। उता बाणासुरको 1000 हात च्याट च्याट काट्नुभयो। अब जृम्भणास्त्र छोडिदिनु भयो यता शङ्कर भगवान्लाई। अनि शङ्कर भगवान्लाई जृम्भणास्त्र छोडिदिएपछि के भयो त? एउटा नन्दीश्वर भगवान् शङ्करका वाहन, नन्दीश्वरले आफ्ना भगवान्ले हाई हाई गर्नुभएछ अनि उहाँले थपडी बजाई बजाई भन्नुभयो। शङ्कर भगवान्ले गर्न थाल्नुभयो हाई हाई, बाणा के अरे नन्दीश्वरले गर्न थाल्नुभयो थपडी बजाई बजाई, थपडी बजाएर भन्नुभयो। यसो हुन्छ कि चुड्की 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 बजाउनु भयो। हाई आयो भने चुड्की बजाउनु चलन छैन, लक्ष्मी नारायण भन्ने हैन, आछिमा आयो भने आइ आयो भने यस्तो गरी चलन छ। हो त्यस्तै नन्दीश्वरले पनि थपडी बजाउनु भयो, भगवान नारायणले देख्नुभयो यिनका सामु त हाम्रो केही चल्दैन भयो। अब यस्तो यो आगाको भुवना पसेर कल्याण हुँदैन, जान पर्यो, आफू बचिएछ भने केही बेचेर भए नि निर्वाह गरौँला भने गरी भगवान शङ्कर पनि थुपुक्क किनारा लाग्नुभयो। बाणासुरलाई बन्दी बनाउनु भयो भगवान्ले। आखिरमा पछि बाणासुरले होसमा आएर भगवान्लाई साष्टाङ्ग प्रणाम गरेर आफ्नो जो नाथ के अरे छोरी उषा अनिरुद्ध भगवान्लाई दिनुभयो। दिए भनौँ न बाणासुरले। यसले के अर्थ भयो? भगवान्ले बाणासुरलाई त्यति बेला उसका हात काट्दै बक्स्यो, 1000 हात थिए, काट्दै गएपछि भगवान् शङ्करले सोच्नुभयो मैले यसलाई अभय दिएको हुँ, अब अभय त खुब खाएको छ यो, हेर यसका 1000 हात भगवान्ले काट्दा पनि मैले केही गर्न नसकेर हेर्न परेको छ भनेर अनि बहुत बलपूर्वक भगवान् नारायणसँग उहाँले क्षमा माग्नुभयो, कृष्ण भगवान्सँग, प्रभु दासले यिनलाई अभय दिएको हुँ, अब यस्तो अपराध गर्यो हजुरले यिनको सबै अङ्ग छिन्न गर्न थाल्नुभयो, दासको यस्तो हो अभिप्रायलाई तिमीले गलामा लागेको माला पनि ओइलाउन दिने छैन भनेको थिएँ, दासको मुख हेरेर कृपा गरिदिई बक्सोस् भनेपछि मलाई नि त्यही हो, तपाईँले नमागे पनि मैले त्यही दिन्छु। मैले प्रहलादजीलाई भनेको थिएँ हजुरका कुलका कुनै व्यक्तिलाई अब मैले मार्ने छैन भनेको हुनाले मैले यिनी राजा बलिलाई मार्दिनँ, तब तक सुतल लोकका राजा बनुन् अनि त्यसपछि अहिलेका इन्द्रको पालो सकिएपछि यिनी इन्द्र हुनेछन्। भगवान् नारायणले इन्द्रपद पनि उनलाई सुनिश्चित गरिदिई बक्सियो। त्यस हुनाले अब माने इन्द्र पनि रक्षक भइबक्सिन्न होइन, भगवान् शङ्कर पनि रक्षक भइबक्सिन्न होइन। भगवान् शङ्करले के प्रसङ्गमा आयो?
बाणासुर
ए महाबली प्रवृत्ति महाबली
संस्कृतम बाणासुर।
ए रुद्र हस्तेन छिन्न शिरा छ कि छैन?
जी।
ब्रह्मा च मधुकैटभाभ्याम क्लेशं प्रापितः अपहृत वेदनेत्र भ्रष्टो धनभ्रष्ट इति भूमि मुल्लिखन रुद्र हस्तेन छिन्न शिरा इव इति न रक्षकः। ब्रह्माजी रक्षा गर्नुहुन्छ कि हुन्न भन्दा ब्रह्माजीले पनि रक्षा गर्नुहुन्न। अहिले म उता गएँ बाणासुरको हाउसमा, आधा नि त आधा जागामा
अनि फेरि बल्ल रक्षा हुन्छ कि
आज
हेर्दै नआएर पऱ्यो
भनेर
सुन्नु सुन्नु सुन्नु, ब्रह्मा छ, ब्रह्माजीले पनि रक्षा गर्न सक्नुहुन्न।
सामान पनि लग्यो।
मधुकैटभहरूद्वारा दुःख पाउनुभयो, आफ्नै वेद मत्स्यासुरले लग्यो, होइन सुन न, धनभ्रष्ट भयो भनेर भूमि मूल्यखन भैँमा कोर्दै ब्रह्म शिवजीकै हातले उहाँको अब पाँचमा माथिको शिर उछिटिएको हुनाले ब्रह्माजी पनि रक्षक भइबक्सिन्न।
त्यो भइसक्यो।
अब भगवान् शङ्कर रक्षक भइबक्सिन्छ कि भनेको यस्तो अब अपरेसन गर्ने क्रूर स्वभाव उहाँलाई त्यो विभाग आएको हुनाले उहाँले पनि रक्षा गरिबक्सिन्न भन्ने विषयमा तिमीलाई अभय दिन्छु भनेको बाणासुर अन्ततोगत्वा उसका 1000 हात च्याट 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 काटिने बेलामा अब ब्रह्माजीले हो मैले यसलाई अभय दिएको हुँ, क्षमा माग्न पऱ्यो भगवान्सँग भनेर आएर भगवान्सँग क्षमा मागेपछि भइ त गयो भने चारवटा हात राखिदिएछु, जानुहोस् अब ढुक्क पर्नुहोस्।
अवशिष्टा भुजा सर्वे चत्वारस्य
चारवटा मेरा बराबरका हात छन् यिनका, मैले के गल्ती गरेँ त भनेपछि अनि बल्ल होसमा आउँछ, भगवान्लाई साष्टाङ्ग प्रणाम गर्छ, चलो ठिक छ देरमै आए दुरुस्त आए भनेर स्वीकार गर्नुहुन्छ र आफ्नै छोरी उषा अनिरुद्धलाई दिन्छन् बाणासुरले र त्यसपछि भगवान् उता जानुहुन्छ।
भविष्यन्ति जरामरा।
भगवान् शङ्करले पनि भगवान् नारायणको खुब वन्दना गर्नुहुन्छ। त्यस हुनाले भगवान् शङ्कर पनि रक्षक भइबक्सिन्न। रक्षक भएको भए तेरो रक्षा गर्छु भनेका बाणासुरलाई उसले गलामा लागेको मालाको कुरा 1000 हात मध्ये 996वटा हात च्याट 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 सुलेत्राको हाँगो काटे झैँ च्याट च्याट काटिँदा पनि शङ्कर भगवान्ले त्यहाँ मेरो उपाय नै छैन भन्नुभयो।
996।
चारवटा छन्।
अन्तिममा प्रभु जे भए पनि दासको वचनलाई सत्य गरिदिनलाई रक्षा गर्नु भनेपछि भयो भनेर रक्षा गर्नुभयो। त्यस हुनाले भगवान नै रक्षक भइबक्सिन्छ। ल, सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
सक्सेस कुरा होइन। हरि ओम शान्ति शान्ति शान्ति।
हरि ओम शान्ति शान्ति शान्ति।